अहिलेको सबैभन्दा ठुलो खतरा भनेको यो देशको लागि को हुन् भनेर तपाईँलाई लाग्छ भने त्यो राजावादी र रास्वपा हो। रास्वपाले यो जुन गर्यो हो, यो जे गर्यो रास्वपा, यो पर्ख र हेरको नीतिमा जुन छ, बालेनको पूर्ण रूपमा बालेनलाई तेजोवत गरेर बालेनलाई अराष्ट्रिय तत्त्व देखाउन पनि चाहन्छ इन्डिया। फेरि यो मैले अस्तिदेखि भनिराखेको छु, एक तीरले दुईटा शिकार गर्दैछ इन्डियाले। एक बालेन जो राष्ट्रवादी ग्रेटर नेपालको नक्सा भित्तामा राखेर बस्ने पात्र हुन्, तिनलाई पनि तीरले सँगै ठोकिराखेको छ उसले, र केपी ओलीलाई पनि सँगै ठोकिराखेको छ। अब विदेशीको यत्रो चलखेल छ भनेर थाहा पाउनु यी सबैले हो भने, साँच्चै भन्ने हो भने त्यसो भए त यी सबैले हिँडे भयो नि त। केपी ओलीको सरकार पुनर्स्थापित गरौँ, संसद पुनर्स्थापित गरौँ भनेर हिँड्दा पनि भयो त यिनीहरूले। यदि केपी ओलीले भनेकै कुरा सब ठिक छ, विदेशीले पनि ढालेको यो सरकार भन्ने हो भने तिमीहरू त्यो भनेर हिँड त्यसो भए। तर निकममा हो, तिमीहरू सबै विदेशीले चलाएको छ, तिमीहरू गोटी मात्र हो के। तिमीहरूलाई लागिरहेको छ हामी एकदमै हाम्रो स्वस्फूर्त नारा लिएर हामी अगाडि बढेको छ, होइन निकम्माहरू, तिमीहरू कुनै आफ्नो तिमीहरूको राजा, तिमीहरूको रास्वपा, तिमीहरू सब विदेशी शक्तिले चलायमान भएका पात्रहरू हो, निकम्मा हो तिमीहरू। र यो विध्वंस जुन 2 बजे पछाडि 24 गते जुन विध्वंस भयो, यसमा सबैभन्दा ठुलो हात नै रास्वपाको छ। रास्वपाले के गर्यो भन्दाखेरि तपाईँ एकचोटि विचार गर्नुहोस्। यो मनिष झा भन्ने मान्छेले तराईबाट मान्छे बटुलेर ल्याएको छ। जुन तपाईँले देख्नुहुन्छ नि मधेसी मूलका मानिसहरू, ती मानिसहरू, ती कबाडीहरू, हिजोको कबाड बेच्नेहरू, ती इन्डियन मानिसहरू हुन् जो यहाँ कबाडको व्यापार गरिराखेको थिए, त्यो बालेनले निकालेको थिए। तिनीहरू एकदमै उग्र भइराखेको थिए। तिनीहरूलाई कसरी समेट्ने भनेर यिनै मनिष झाहरूको तत्त्वहरूले यिनीहरूले तिनीहरूलाई समेटे र अहिले यो सिंह दरबार जलाउनेदेखि लिएर अदालत जलाउने ठाउँमा यिनीहरूले तिनीहरूलाई प्रयोग गरेका छन्।